Welcome to my new vlog guys. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ नि भ्यालेन्टाइन डे हो guys. Happy Valentine Day all of you. अनि आज चाहिँ हामी भ्यालेन्टाइन डेको दिन नाइट डिनर जाने भन्ने सोच गरेको छौँ। हेर्दै गर्नुहोला ल, हामी गएर के के गर्छौँ, कस्तो गर्छौँ भनेर। गाइज, मैले चाहिँ नि यो नयाँ पिन लगाएको कस्तो देखिएको छ भन्नु होला है।
विवेक र म एक्लै जान्छु।
गाइज, मेरो चाहिँ नि भाइ बुहारी अनि हाम्रो छोरी पुन्टी आएको छन् आज भ्यालेन्टाइन डेमा हामी राति नाइट डिनर जाने भनेर।
उठायो के भन्यो?
हेलो।
ए अनि तपाईँ चाहिँ फोन गरेर गर्नुभएको छ, म स्कुलमा थिएँ।
अनि हामी चाहिँ नाइट जाने हो नि त, त्यही भएर हामी चाहिँ अहिले चाहिँ यसो बर्गर हाउसतिर खाजासाजा खान जान लागेको।
यो स्कुलमा थिएँ अनि फोन नआउँछ क्या।
तपाईँहरूलाई देखाउँछु म बर्गर हाउस गएपछि।
फोटो खिचे छैन, मेरोमा क्यामेरा राम्रो नआएर।
हुँदैन त्यस्तो, म केही भन्दिनँ। चाहिँ यहाँको पिपल बोर्डको बर्गर हाउसमा जान लागेको गाइजहरू।
ओहो, अलि बाहिर निस्कनु न, के जाम गरे हो यस्तो?
हो, आज के के हो, प्याक छ कि क्या? आज चाहिँ भ्यालेन्टाइन डे भएर यस्तो डेकोरेसन रहेछ। हामी चाहिँ माथिल्लो फ्लाइटमा जान्छौँ ल। कालो आउँदो रहेछ। आज चाहिँ नि भ्यालेन्टाइन डे भएर पुरै बेलुनै बेलुन दामी छ। कहाँ
कता बस्ने?
यता भने आइज बरु। यस्तो दामी छ। मेनु हेर्न यिनीहरू तम्सेका। बस डल्ली। हेलो डल्लो।
स्पेसल एउटा हुक्का।
हेलो विवेक मुकुन्द। हेलो काली। यस्तो भ्यू देखिन्छ है यहाँ चाहिँ। हेलो।
हेलो, यस्तो आज जस्तो लागेन।
हाम्रो चाहिँ चिसो आइपुगेको छ गाइस।
त्यहाँ बस राम्रोसँग।
कोक फ्यान्टा उता छ।
के पुग्यो? ल यसलाई दिदी जस्तो गरी बस न, अलि पछाडि खेलेर जस्तो गाह्रो भयो। ल खै हुक्कै आएन त।
गाइस, हाम्रो चाहिँ ससेज आएर सिद्धिन लागिसक्यो।
बच्चामै क्या फर्नु
हाम्रो चाहिँ हुक्का पनि आइपुगेको छ ल। कस्तो लाग्यो ससेज?
त्यसो नखाउ खतरा होला नि। कस्तो आएकै छैन अहिले त।
आएन
सल्किरहेको।
आएकै छैन है,
सल्किरहेको।
सल्किरह होला बल्ल।
पानी बढी भएर
पाइप कुच्चा नि कहाँबाट आउँछ?
यो खतरा आएको यार।
म गरिदिन्छु।
क्या मजाको मजा नि चिसो छ मम्मी।
अँ
खै hello welcome to my vlog भनेको भन् भन न, अनि हेर्नुपर्छ, अनि हेर्नु भन्नुपर्छ, हेर्नुपर्छ।
भन्न भन्न, तेरोमा तेरो भ्लग हेर्छ क्या सबैले, अनि टिभीमा आउँछ। Hello guys, welcome to my new vlog भन न।
ल
एक्लै भाइहरूलाई त बनाउँछस् त।
कसरी हान्दैछ तिमी? आज त सिन्दुर हालेर आएछ मेरो बुवाले।
स्कुल जानलाई फेरि केटा जिस्केर भ्यालेन्टाइनको विवेकले मार्ला भनेर नि।
के?
सिन्दुर हालेर चाहिँ आज त कस्तो हो र।
त्यो आइसको डल्लोले हान्छ कि
मामु खाउनु।
चल्दै भयो।
ए कस्तो राम्रो लाग्यो त्यसलाई।
पिपलको पात हालेर।
ए दिदी, दुईटामा लेखिरहेछ।
साइडमा फुक है अब।
यो टेबल नम्बर 22, हाम्रो टेबल नम्बर 2 4।
गाइज, हाम्रो चाहिँ नि मिक्स पिज्जा आइपुगेको छ लार्जमा, हेर्नु होला।
आऊ त्यहीँ बस्नु।
यहाँ चाहिँ नि काट्दैछ, भोलि केक काट्छ, आज पिज्जा काट्छ guys.
Happy birthday to you.
Happy birthday to you, happy birthday to you. Birthday boy हो गाइज है यो चाहिँ।
बर्थडे मेरो आज।
भोलि
भोलि पनि।
आजैदेखि बनाइदिने हाम्रो त आजैदेखि हो।
3 दिन हुन्छ बर्थडे अब।
3 दिन हुन्छ अर्को।
अरूको एकचोटि।
अब 20 केजी पुगेपछि मेरो बर्थडे आउँछ 20।
चिज रहेछ पिज्जामा नि, यस्तो मजाको चिज।
केले हो किन तानेको? यहाँ माथि पलेटी बसेर बस, म दिन्छु ल, माथि पलेट बसेर बस।
मलाई मासु।
फेरि फुटैस बेलुन।
मामु,
बेलुन होइन,
मामु, म यस्तो गर्छु।
काट्छ।
ए झिकेर ल।
ए डल्लेमा ट्याङ ट्याङ, कालीमा ट्याङ ट्याङ।
म त खान्न।
ए
ल ल
चिज काट न, त्यो रेबिकालाई हालिदिएकोमा चिज है।
खाऊ, अलिकति तार्सिन भित्तामा भित्ता।
सस खाने होइन नि यसो।
दाजु, क्रिसमसको
हजुर।
चिज
आ गर्न टोक्न।
त्यहाँ टिस्यु छ नि हेर त।
दामी
टोक्न।
यम्मी गाइज।
दामी रहेछ, क्रिस्पी क्रन्ची।
चिसो चिसो।
यो खानु है अब तपाईँ कति धेरै है।
गाई फर्किरहेको, गाई चढेको मान्छे फर्किरहेको
गाइज हटडग हेर्नु त, यहाँको हटडग चाहिँ अलिक चिज बढी भएर यस्तो देखिरहेको रहेछ।
किन
बर्थडेमा बसाउने के त
कहाँ जान्ला फेरि?
गाइज किमा नुडल्स पनि आइपुगिसक्यो हाम्रो।
कन्डा खाऊ त एलिना, कन्डा खाऊ न, भिडियो बनाउनु यता हेर, खाऊ
खाऊ
खाऊ,
तान न,
हातले समात्ता न हो।
खाऊ न, मुखको छिराउ।
यहाँको चाहिँ नि अर्कै खालको हो नि नुडल्स चाहिँ।
अँ भने नुडल्स पनि यो पुरै
दामी छ नि
दामी।
रेसिपी।
अच्छा छ। मैले चपस्टिकले गार्डन क्रिसमस ट्री।
यसमा हाल त।
ए दिदी, क्रिसमस ट्री।
ओइ खा।
खाऊ न।
यो त किमा पनि उयो चाउमिनमा हाल्ने जस्तो हाल्दो रहेछ।
मिठो नि।
यो हालेपछि चाहिँ मिठो भएन है सस।
मिसाइन।
मस्त खाना
दाजु।
है।
गाइज हाम्रो चाहिँ खाजाहरू खाएर सकिसक्यो सब। हामीले चाहिँ अहिले धेरै खाएनौँ किनभने अहिले बेलुका टन्न खानुपर्छ।
पेट पनि ठुस्सो भइसक्यो।
बेलुकालाई खाली।
बेलुकालाई अलिअलि पेट खाली राखेको है गाइज।
ए भन्ने
अँ त्यो मुखमा नहाल, भुइँमा खान्छ त्यसले।
बेलुकालाई पेट खाइरहेको।
होइन, म त यो बेलुन मलाई।
बेलुकालाई पेट खाली राख्नु पऱ्यो नि त, त्यही भएर।
न मुखमा नहाल न।
दुई टाइम मगाइ खानु पर्ला आज।
हामी चाहिँ गयौँ। हस्, welcome.
के छैन कस्तो कहाँ हिँडेको?
कस्तो त्यो हुक्का खाएर होला, रुङ्गटा पो लाग्यो।
कस्तो मिठो आउँछ।
ला चिनी खाने भए
अनि चिनी खाने चिनी चिनी।
भयो, धेरै खानु हुन्न।
थोरै दिनु, थोरै दिनु न।
तपाईँ नखाने?
खाइसकेँ, हिँड्नु बिस्तारै नै आँखा हेरेर पर्छ। अब हामी चाहिँ यसो मुलपानीको बजारतिर घुम्छौँ अनि घर जान्छौँ ल। घुम्न जानलाई यहाँ चाहिँ नि दुईजना ठुलो मान्छेहरू रेडी बनिसके। कस्तो क्युट क्युट देखिया छन् हेर्नु। कहाँ जाने अब?
लबी गार्डन।
हो तँ जाने हो? चिरामी बाँकी। अनि यहाँ चाहिँ नि मेकअप हुँदैछ मैयाको। अब म पनि मेकअप गर्छु गाइजहरू, हेर्दै गर्नु होला। म नि अब मेकअप गर्छु एकछिनमा।
अर्को बोलिसक्यो।
गाइज हामी चाहिँ नि रेडी भइसक्यौँ, अब हामी हिँड्न लागेको। यहाँ जुत्ता लाउँदैछ।
मनाङ मुस्ताङको टुर।
कहाँ कहाँ जान्छौँ हामी, के के गर्छौँ हेर्दै गर्नुहोला।
हेर्दै गर्नु।
अनि हाम्रो चाहिँ नि आज भाइ र बुहारी चाहिँ, मेरो भाइको चाहिँ भोलि बर्थडे हो, तर अब भाइको बर्थडे भनेपछि त हामीले होइन 2 दिन 3 दिन अगाडिदेखि नै मनाउनु पर्यो।
पार्टी गर्छौँ,
अनि आज नि यहाँ हामी चट्ट कुन रेस्टुरेन्टमा गएर चट्ट पार्टी दिने भनेको छ।
पार्टी गर्छौँ।
अनि चट्ट पार्टी खान्छौँ गाइज, केक काट्छौँ, रमाइलो गर्छौँ ल।
केक काट्छौँ,
अनि स्पेसल बर्थडे त भोलि हो, तर आज पनि हाम्रो हाफ स्पेसल प्रियस।
केक दल्छौँ। प्री बर्थडे।
गाइज हामी चाहिँ नि बर्थडे पार्टी खान लाग्यौँ।
जाँदैछौँ।
उता आउँदैछ मेरो भाइ बुहारी चाहिँ।
उता बाटो बिर्सेर हामी यता आएको, उताबाट घुमेर आयो। यहाँबाट पनि बहुत।
गाइज आज चाहिँ नि धेरै जाम रहेछ, यहाँ हेर्नु न, जाममा परिरहेको छौँ हामी चाहिँ, बौद्धको जाममा छौँ, बौद्ध। गाइज हामी चाहिँ नि उहाँ एकदम प्याक भएको भएर हामी चाहिँ यहाँ भैँसपाटीको स्काइप्लेक्स भन्ने ठाउँमा आएको छौँ। अब हामी चाहिँ नि भाइलाई थाहा नदिकन यहाँ बेकरीमा आएर एउटा केक लिएर जान्छौँ क्या, सरप्राइज दिनु पऱ्यो नि त होइन। बेकरीबाट चाहिँ हामी एउटा केक लिएर जान्छौँ।
केकहरू यति हो।
यो कुन वाला रहेछ? यो चाहिँ पान्दा
यो
स्ट्रबेरी हो त्यो?
कति भयो होला?
कुन लाने? कुन लाने? त्यही हुन्छ, हुन्छ त्यो स्ट्रबेरीवाला चाहिँ। क्यान्डल अनि त्यो स्प्रे। यहाँ चाहिँ यस्तो यस्तै आइटम छ, बेकरी आइटमहरू। ऊ स्पुन पनि, स्पुन ल्याऊ, स्पुन क्या चक्कु नाइफ भने स्पुन भन्छ म चाहिँ, नाइफ भने स्पुन रहेछ। हुन्छ त्यो
धेरै बेला
होइन, त्यो अलिअलि छिटो आएको थियो।
मेट्रो बाइक परेको त छैन, बाइकमा छेकिन्छ नि त।
जान्छौँ त्यो टुप्पाको स्काई पार्क जाने ल। अब त्यहाँ माथि गएपछि देखाउँछौँ हामी। ऊ जाडो। यहाँ केक पनि लिइसक्यौँ, अब माथि गएर देखाउँछौँ हामी। माथि जाने अनि कता यहाँबाट होइन चाहिँ लिफ्टबाट जान्छौँ। लिफ्टबाट माथि टप फ्लोरमा जान्छौँ, टप फ्लोरमा।
गरे म जाँदैछौँ।
गाइज, हामी चाहिँ लिफ्टभित्र छौँ ल। यो लिफ्ट यतिकैमा बन्द भयो भने के होला हाम्रो हालत?
सास गर्नु लाग्छ है।
पुग्यौँ। हेलो गाइज, हामी चाहिँ नि स्काई पार्कमा आइपुगेको छौँ भैँसेपाटीको आवास गेटभित्र छ। यो चाहिँ नि फिफ्थ फ्लोरमा छौँ है हामी। सबैजना यहाँनिर अर्डर गरेर पुगेर बसिरहेको छन् बोका र
हुक्का पनि भन्यो।
आज भ्यालेन्टाइन डे भएर होला गाइस, कता
बुढाबुढी बस्छ नि त।
रियाको भिडियो बनाउनु, म विवेक तिम्रोबाट त्यो रियाको मात्र बनाउँदा टिक्का खान्छ।
छोपेर यस्तो भित्र।
यो हाम्रो लाग्छ। पारको।
यो हाम्रो जुनी
किन किन लाग्छ देख्न कसैमा आज भए कुरा यहाँ बस्नु। यता हान्नु।
पूजा दिदी, पूजा दिदी, ओ पूजा। भिनाजु, भिनाजु।
गाइज, हामी चाहिँ उता रेस्टुरेन्टबाट हावा कुदाएर घर आइपुगिसक्यौँ। अनि हाम्रो चाहिँ घर आएर पनि सुरु हुँदैछ यहाँ। पार्टी करना नहीं छोडेंगे गाइज।
त्यो त तिमीले भनेपछि याद आयो।
के भन्नु?
त्यो तिमीले भनेपछि याद आयो क्या, त्यो खाएको।
ए, डोल्डो खानु? त्यही बेला त थाहा।
तिमीहरूले त्यो अङ्कलले ब्ल्याक लेभल दिएको खायो हो, एक एक छट्यो, त्यसपछि तिमीहरू उडायो क्या। के गरेको तिमीहरूले
आज चाहिँ मेरो प्यारो भाइको बर्थडे हो गाइज होइन। अनि हामी चाहिँ 12 बजीसम्म खाएर बस्छौँ। अनि ठ्याक्क ओके भएन।
त्यो केही गरेन। अरू दिन त चाहियो उर्दुङ।
अनि 12 बजी चाहिँ हामी केक काट्ने भनेर हामी कुरेर बसेको ल गाइज। अहिले 12 बजी केक काट्दा देखिन्छु।
ल अब गाइज हो, अनुहार हेरौँ हाम्रो मेरो सालो भाइ, यो मेरो सालो बुढी। ओए अनुहार देखा दुईजना। ओ छट।
सबैको गर्नु है यहाँ।
पाक्नु भएको यो मेरो को यो को थाहा छैन। यो साड भाइ, यो साली, यो सालो, यो साड भाइ, यो साली, यो विवेक, यिनीहरूको रम त हेर्नु।
हेलो बडी।
हेलो गाइज, केकै छैन आज केकै छैन गाइज।
खोइ के खोइ त नकाट्नु अब।
केकै छैन, केकको प्लेट छ गाइज। खै भइरहेको भिडियो गाइज। आज चाहिँ यहाँ केकको प्लेट मात्रै बाँकी छ, सबै अनुहार। यो चाहिँ नि बोय कान्छी, यो ज्वाइँ, यो मेरो बर्थडे बोय, म चाहिँ जेठी दिदी, यो बर्थडे बोयको बुढी, उता भिनाजु खै देखाउनु न।
अँ, देखिरहेको छ।
आधी
क्यामेराको ब्याक गर्छु।
आधी पाउन्ड बाँकी थियो यो मान्छेको मुखमा सब ढल्यो क्या।
कहाँ भने के?
यो आँसुले कति रिस मदेखि आँटी सबै मलाई दल्दै यार।
पूजा दिदी।
गाइज।
यहाँनिर म लाइट बाल्दिन्छु।
यहाँ हाम्रो पनि पर्छ। केक लिएन, केक खाऊँ।
काट्नले के ग्यासै सिद्धिसकेर अहिले लाग्यो नि।
12 बजेको सरप्राइज, यो हाम्रो 12 बजेको surprise. Happy birthday. Happy birthday to you Vivek.
त्यो बोल्छ।
स्याम्पू लाएर।
के यार, स्याम्पू त जस्तो गरिदियो नि।
Hello guys,
cake त काट्नै नथाल्यो।
Happy birthday to you. घुमाइछु रिया आउन।
केक चाहिँ सबै आज यतै छ है।
अहिले टिकटक हाल्नुपर्छ। Happy birthday to you. घुमा त आइज तर भने।
यो
गाइज यहाँ हेर्नु होला, ड्याडी र छोरोलाई बर्थडे भन्न आएको। यहाँ हेर्नु होला, ह्याप्पी बर्थडे भन्नु छोरोलाई। ड्याडी ह्याप्पी बर्थडे भन्नु न छोरोलाई।
Happy birthday my son.
ल विवेक भन्। ओहो बाउ छोरा छ्या कस्तो थो त बुढो।
मेरो बिहारमा के गरेर तैँले?
त्यहाँ पनि खाली ठाउँमा केक कोदिनु हो क्या?
अघि यत्रो केक।
बाबा।
तर लास्टमा जति
खाली ठाउँमा केक कोद्दा त बिहा कस्तो थो त देखेँ।
बाउ भने बाउ हुँदो रहेछ।
अँ।
जति जे जडायो त्यसै गरी बाउ भने
बाउ भने 12 बजे उठेर आएर यार।
बाउले
12 बजे उठेर आयो।
ठ्याक्कै कसो थाहा पायो होला तपाईँले? छोराको चाहिँ छोरा जन्मे ठ्याक्कै थाहा पाउनु भयो।
आँखाले जन्म थाहा हुन्छ भन्छ।
यही बेला जन्म्यो छोरो।
यो बेला होइन, यो त्यो जिन्दो घटबेटी भइरहेको थियो नि।
दुई गिलास बियर पुग्यो है।
हो र? के हो तिमीलाई
ओइ ज्वाइँ मुख
पूजा एकचोटि यता
ओइ देखेर भने गर्नु।
बुझे भने आ गरेर
अर्को नआइकन खाइ।
कार्पेट थियो त।
भोलि हाम्रो मिसन भनेकै कार्पेट धुनु।
होइन, यो त धुला यहाँको चाहिँ।
हँ?
त्यहाँको चाहिँ हरियो।
त्यो पनि झिक्नुपर्छ।
यार यो गोमाले के यस्तो
कति मुख धोएको ल त। तपाईँ मुख धोएर आउनु फेरि खानु अब। त्यही भएर मैले मुख नधुनु भने होइन।
Happy birthday to you. Happy birthday.
बिचरा ज्याकेट मान्छे। ओइ एउटा केक खानै पाएन यार। है? कसले सुरु गरे सुरुवातमा?
के त?
मैले हो क्या सुरुमा, मैले हो क्या
के दल्ने के के छैन रहेछ।
तल पूजाले विवेक नलगा काट्ने अनि दल भन्यो उसले ल्याउनु
म त झगडा लाग्यो भनेर उठेर आएको।
हे केक काटेको कहाँ खानै पाएन यार। मैले सुरुमै ल्याप्प लाएर यसलाई दलिहालेँ। मैले सुरुमै ल्याप्प ल्याएर दलिहालेँ।
केही त।
ओइ रिया।
ए नकाटिकन दल्ने मात्रै।
अँ भने क्या।
दल्न काट्नलाई 2 मिनट बाँकी थियो। 2 मिनटमा मैले ल्याप्पै दल्दी मैले दल्दै हो, मैले काट्न दिइनँ, मैले दल्दी।
यसले काट्नु पाएन।
मुखमा काट्यो।
त्यो हातले काटेको नि।
हातले त्यो दल्दी, अँ काट्यो दल्दी।
पुरै एउटै हो, पुरै एउटै हो।
ओ यिनीहरूको बुढाबुढी नै टोइलेट छिर्छ नि त।
खोइ यसले गइदियो ल।
कसरी?
ए फोरी होइन।
वा ढोको।
छोरीलाई खै
भोलि भोलि आउनु पर्छ।
रिया मेरो त भोलिसँग के कपाल पनि 1.5 लाख पर्छ, के गर्ने?
नआउने नि।
छोरी त चोक्कर भएछ नि।
बिचरा यो त रुन थाल्छ कि झडाएर भन्दा नि।
यिनीहरूलाई भोलि दल यिनीहरूलाई।
रेबिका बर्थडेमा
ओइ स्टार्टिङ भोलिको 2 पाउन्ड केक पनि रिया, भोलिको 2 पाउन्ड केक पनि यस्तै गर्नुपर्छ दिउँसो। मुकुन भोलि आएको केकमा कसले सुरुवात गर्ने? आज त मैले सुरुवात गरेँ, भोलि कसले सुरुवात गर्छ?
भोलि चाहिँ त्यो अलिअलि खाना दिनुपर्छ, अलिअलि।
भोलि सुरुवात गर्नु पाइन्छ होला मलाई?
अलिअलि खाना दिनुपर्छ भोलिलाई।
ए भोलिको केकको त्यो खाने केक नमगाए मैले भन्थेँ, पैसा तिरेर केक नमगा।
हामीले भोलि सस्तो मगाए है 600 जाने। आजको त 900 हो नि त स्ट्रबेरी, आजको 900 हो नि।
आज खाने भोलि दल्ने भने माने यिनीहरूले।
मानेन, आज नि दले भोलि पनि दल्ने हो।
पुरै फागुन मान्ने।
मेरो तर्फबाट छिट्टै दल्न केक आउँछ है।
महँगो केक नमगा भाइ। महँगो केक नमगा।
भोलि तर हेर्दा भिनाजु त्यो रक्सी लिन जाँदा, ओइ तर भिनाजु रक्सी लिन जाँदा हापा हापा पैसा हालेर हुका लिएर है आइसुका क्लाउड हुका रियाल भन्छ, चुप लाग।
दल्नै पाएन। हुक्का केक दल्न पाइनँ मैले।
दल्न मैले यति लिएको, अरू कसले ल्यायो? हेलो जय साहब, कस्तो लाग्यो?
एकदम।
आज एकदम रमाइलो भयो है केक दला दल भएर।
एकदम।
ठिक छैन?
हिजो के अरे भोलि शिवरात्रि।
अनि यो चाहिँ भोलि तपाईँको काम रे त यो धुनी सबै।
हुन्छ। हुन्छ, अब के गर्नु।
उस भन्नु ए गोवा मात्र पो रहेछ बिचरा, हामीले शङ्का गरे तपाईँको बुढाबुढी टोइलेट छिर्यो भने कराएकै गऱ्यो अलिक।
त्यसले।
होइन भोलि उठाउनु पर्छ है विवेक, भोलि त धुनै पर्छ यो त कहाँ
होइन कटकटिन्छ के।
यो उठाउनै मिल्दैन।
गाँडो भोलि
त्यत्रो
छर्दै छर्दै भोलि।
आज ठुलो पल्ट गयो। यस्तै हुन्छ।
होइन च्वाफीले सर सर
एकछिनमा नाच नि त गाइजहरू।
हुँदैन यो भोलि।
होइन च्वाफीले चोटा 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 चाहिँ सरसर पारेर।
गइसक्यो।
कोइला।
जे गरेर हुँदैन यो।
चोटा चाहिँ के
भोलि मजाले त्यो ऊ हालेर
होइन चोटा चाहिँ के
कपालै डर लाग् पारे यार, मेरो कपालै काट्नु पर्छ।
ओछ्यानतिर त्यो कुन्चिन्छ क्या।
झिक्न मिल्दैन।
फार फार गरिदेऊ त त्यो।
हामी त थाहा छैन, हामी तलको त्यो यत्रो मोटो के अरे स्प्रिङ भएकोमा डफल्का गरेर सुत्ने हो, जसो तँ जसुकै सुत।
हुन्छ त्यही सुत्नु।
जसुकै सुत, हामी थाहा छैन होइन?
है।
होइन बेबी, बेबी हामी त तलको यतापट्टिको रुममा त यत्रो डफल्का भएको नि, त्यहाँ गएर सुत्ने बुढाबुढी यिनीहरू जसको सुत्छ हामी थाहा छैन।
बुढाबुढी तिमीहरू सुता, हामी त त्यहाँ कहाँ कहाँ गएर आउँछ। त्यो के अरे त्यो के ल्याउनु तिम्रो त्यो साथीले जेठ ल्याउनु होइन?
अँ हो, त्यो मेरो साथी हो।
लिनु जानु।
तेरो चाहिँ हेरेछस् र तेरो हेर्नु पहिला।
मैले
भिनाजु भन्दा त तँ नै उ देखिन्छस् दुईजना।
यो हेलमेट भोलि ल्या टाल्छ।
ओइ ताल यहाँ ल्याउनु।
यता राख।
यो हेर त चर्के तेरो बोखान झर्किस् त। लौ यता राख्ने उयो खुट्टा।
हेलमेट त अन गरेर कस्तो यार भोलि ताल्छ त भोलि कहाँ खोजेर होइन कहाँ जान्छ त म राति त तल राख्नु पऱ्यो।
किचनमा।
त नाकहरू ताल्छ कहाँ जान्छ लाँडो अफ गर्न कस्तो
गइसक्यो भने अन जैसा मुख धोराएर पनि यस्तो उपहार पाउँदा खुसी हुनुहुन्छ?
एकदम खुसी होइन।
अ बाउ के छ? के छ बाउ? मजा आयो नि त 12 बजी आएर छोराले सरप्राइज दिन आउँदा यसरी केकहरू खानु पाउँदा? खानु पाउनु भयो मजाले केक?
खानु खाएँ लाउनु लागि।
ए म तिम्रो त गिलास रिता थियो, मेरो चाहिँ होइन गिलास
होइन ड्याडीले खा।
मलाई बियर ला भनेर त मैले नखाएको बियर खाएर।
पहले एकछिन नहाल, पोखिन्छ क्या।
त्यही हो त मैले खाएको।
पोखिन्छ क्या पह।
म खान्ला के पोखिन्छ।
तिमी नखाऊ।
पोखिन्छ क्या, मेरोमा हालेर राख, तिम्रो पनि पोखिन्छ।
रुन्च्यो नखाऊ।
धेरै नखा हो, पुग्या भएर खा, भोलि खाए नि हुन्छ।
यिनी त रुन्छु नै।
धेरै नखानु।
गोमा दिदी यहाँ हेर्नु न, यहाँ गोमा।
हामीले कोठा लिएर त।
यहाँ हेर्नु सामनु त है।
उसको चाहिँ
कुरो बुझिसक्यो नि त।
यो त आधी छ।
एक ग्लास
त्यहाँ
चिस।
तिमी खाएको थाहा छैन कि कमजोर जिउ छ।
मैले फाप्दैन रे।
तिमी खाएको कमजोर तिमी।
तपाईँले फापेर यस्तो भएको ल जा।
म खाएर कति
उसले खाएर फापेर यस्तो।
यो त के हो, नुहाएर आइसकेपछि पुसै सबै
यो त ठिकै
अनि कहिले पढाउनु है?
होइन भने पुस भने
नगर भने भिनान फेरि तल चाहिँ दोहोऱ्याएर आइसक्यो।
गर्न सक्ने नि गरिदिनु।
त्यही त पुस भन्दैछु त नि। तँलाई कराउनु हामी त।
भोलि बिहान उठेर तँलाई तपाईँ र गोमा मिलेर सबै सफा गर्नुपर्छ।
त्यो त पाँच चार बस्ने नानी ल्याउनु
सम्झिनी
बिहान
लाग्छ भन्नु के गर्नु?
पानी छ कि म त बाटो लगाइहाल्छु।
रिया पनि आएर तिनजना मिलेर सब सफा गर्नु।
कति मान्छे नि नानी
रिया त भोलि होइन रे, बिहान उठ्ने बित्तिकै
सपिङमा।
के के एउटा खानु पाएन क्या तर है।
भन्दा नि ऊ मलाई त मलाई दल खोजिरहेको छ।
अँ भने बरु काटेर तँ चाहिँ को होस्, रानी होस्।
प्लिज के नगर्न, प्लिज के प्लिज।
अनि
अब बुझ्छ के हेर त सबै ओछ्यान भरि यहाँ ओछ्यान अहिले त सुत्नुपर्छ नि त यसो त।
कहाँ सुत्छ आज?
तल सुत्नु सब जाउँ तल।
अब उज्यालो भएपछि कहाँ सुत्दैन, 12 बजी छैन।
नसुते पनि अनि धुन त गाह्रो हुन्छ नि त।
ब्ल्याङ्केट त कहाँ तिम्रो?
मलाई अहिले दल जति तले नि तर यहाँ अहिले फुची सुतिरहेको छु, चिसो हुन्छ।
जय तल उता कोठा खाली छैन।
अझै मुखा
दाजु करेन्ट आयो।
फेरि एकचोटि उता हेरौँ।
कपाल त ठाट्टा र त करेन्ट लाग्यो जस्तो।
भुँडी थियो यहाँ फेरि फोहोर गरिदिएछ तिमीहरूले।
न छ न।
ओ बेबी बेबी
दाजु यहाँ आउनु न।
यहाँ आउनु एकचोटि,
खाएपछि के भन्नु
यो बाउले पनि काम गरेको आयो, अचम्म लाग्छ।
यहाँ आउनु एकचोटि,
दाजु?
तेरो गोडा दुखेन अहिले?
म त अनि म मात्र खाएँ नि, त्यही भएर सफा गरिदिनु।
किन सफा गरेको?
यहाँ आउनु भने एकचोटि,
तैँले सफा गरेर अचम्म लाग्छ मलाई त। कामै नगरेको मान्छे काम गरेर त अचम्म लाग्छ नि।
ल भोलि गरौँ।
यहाँ आउनु।
ढुङ्गो पऱ्यो पनि यहाँ ढुङ्गो तल गएर ढुङ्गो
अँ ढुङ्गो
भोलिसम्म म नि सहयोग
ल।
यो कामै नगरे
गरौँला, सफा गर्नु पऱ्यो होइन त्यस्तो भए।
के लाग्यो?
तल भयो म यतिकै बस्छु आज।
तैँले कहिले नुहायो भने
ए नुहाएर आइयो।
यो कपाल भएर दल्दिने यही हो फेरि अरू हो र यहाँ कपाल होइन,
त्यो मलाई के पाकेको जस्तो गरेर के।
कपाल हो के
कर्कटे टालिन्छ नि त दारा दारा।
चुलो उतार बस्यो
अहिले हो मौका भुत्लै हाल।
तैँले भयो भन्नुहुन्छ, अर्कोले त आफू त भयो भन्नु मान्छे।
यहाँ बर्थडे बोय त के हो, पखाल पुल पारे ह्यान्डसम भएर आइसकेछ, कानभरि छ।
यो ह्यान्डसम हेर्नु
होइन, अहिले
तेरो कान सुने छैन होला, कानको पलभर थुन्ने।
दाजु अट्याक गर्ने ह्यान्डसम देखेँ रे।
थाहा छ, आँखा पाकेर त्यो यस्तो टालिरहेको क्या,
मेरो केही त छैन, अब कहाँ दलिदिने खोइ।
आँखा पाकेर टालिन्छ नि कर्कटेले।
ज्याकेट खेरेको नि मेरो त हेर त के मलाई चक्लेट टाँसेको तिमीहरूले।
चक्लेटै ल्याएको थिएन, खै कसरी टाल्यो?
अब यो ज्याकेट खेरेको नि
यो कुमै चक्लेट
गाई चाहिँ मेरो अनुहार,
मैले खाने तँलाई एउटा बोरो है।
त्यो घर जानु दिउँसो टालेर राखेको।
केकको पनि चाख्नु पाएको थिएन होला कस्तो।
मेरो अनुहारको हालत यस्तो पारेछ गाइजहरू।
खै
मैले चाखेँ कसरी
मलाई झन् तैँले कोच्छ त्यहाँ मुखा पहिला।
झन्
कराची लाएर राखेको थियो।
यो विवेकले हो नि यत्रो
खाने मिठो छ भने झन् महँगो लिएर आएर त।
विवेकले हो नि।
जिल्ला खतरा जिल्ला।
तपाईँले त अलिकति साइड
सुरुमा त मैले हो नि, मैले सुरुवात गरेँ हो नि त। भोलिको त हेर ओइ 2 पाउन्ड भोलि बाँकी रहँदैन, 1 पाउन्ड यसको टाउका जान्छ, विवेकको टाउका, 1 पाउन्ड गोमा टाउका जान्छ। ओइ 1 पाउन्ड विवेकको टाउका, 1 पाउन्ड विवेकको गोमा टाउका जान्छ है। मलाई थाहा छैन, मैले आज डिल गर्दैछु, भोलि मलाई कराउनु पाउँदैन।
ए ज्वाइँले चित्त नुहाएर
एक पाउन्ड एक्स्ट्रा ल्याएर राख्नु
यो त घटको ठाइसिस
भाइले चित्त बुझाएको नुहाएर।
हुनु पऱ्यो नि, अब जति घटको खाइन्छ।
भोलि हामीलाई अब भोलि त अब बिहान उठेर पकाउनु पर्छ
तपाईँको पनि त्यस्तै हो, मेरो पनि त्यस्तै।
मेरो त चलिरहने ज्याकेट यार,
झन्, त्यही भएर त रमाइलो।
ए ज्याकेट त एउटै लगाएर हिँड्छ रे।
बाउले चक्लेट टाँसिरहेको छ त।
म लगाइदिइहाल्छु नि।
ए
यहाँ हेर न, यत्रो लागिरहेको छ गाडे,
यसै यसै लगाइहाल्छ।
यो रानी ठुलो पल्टी
यत्रो लागिरहेको छ, कपाल के लाग्छ सबै लागिरहेको छ।
अँ क्रिस्चियन भाइ खाकाहरू।
यो ठुलो पल्टी
चुप लाएर भिडियो खिचेर ए भएर बसेर चाहिँ एक 2.5 पाउन्ड केक थियो सब
सबैभन्दा बढी तिमी दल्दैन मलाई
प्रभुले चाहिँ हप्ता महिनामा दोस्रो दिन गर्दा
होइन त, सबैभन्दा बढी होइन यो आशिष ज्वाइँले मलाई दल्दैन के।
अरू भिडियो खिचेर
भन भन्छ अघि नै बिचरा ज्वाइँलाई।
अरू भिडियो खिचेर बसेको
ओ बेबी,
यो उसको बुढीलाई
ठाउँमा
ओ बेबी,
छुरो गाडीमा
उहाँले मौका पाइरहनु
बेबी, बेबी, ज्वाइँलाई कति मुख च्याख
दल्दैन मलाई।
जति नै छोरा आयो नि
तैँले
उठिरहेको छ गाडालाई, मलाई के गरिदिनु
यहाँ पछाडि।
रिस उठेर उठिरहेको छ, मैले के गरिदिनु त?
दाजु तपाईँको सालो जन्मदिनको शुभकामना। तर के के छैन र।
के के रहेछ सबै तल कहाँ दलेछ त्यति मान्छेले।
मेरो टाउको प्लिज न, म त भोलि कपाल काट्नुपर्छ होला यार। मलाई केही चिन्ता छैन, मेरो भोलि कपाल काट्नुपर्छ भन्ने चिन्ता मात्र छ। किनभने मेरो कपाल त डेटलाई गरिहाल्छ नि त बेबी।
ए यहाँ रहेछ त।
है बेबी,
भएन।
बेबी, तिम्रो बुढीको त कपाल काट्नुपर्छ नि अब।
होइन के हाम्रो कपाल बिगारेर।
म अहिले स्याम्पू लाउनु अझ।
कपाल छोटो भएर राम्रो लाग्दैन हो।
सब खतम भएको त बनाएको।
आफ्नो बुढीको कपाल छोडेर राम्रो छ
बनाएको फेरि हान्छ।
भन्दैन।
दल्दैन टाउकाभरि केक छोरी ल।
यो यसको बुढालाई गरेर कस्तो तेरो बुढो सबैभन्दा बढी मलाई दल्दा हेर् त।
साँच्चै मैले त यति लगाएर धली 1 पाउन्ड केक कहाँ हो?
सबै यो ज्वाइँले मलाई दल्दिएको पनि मुखै पुरै केक उठाएर
1 पाउन्ड केकै छैन यार।
गाडे ज्वाइँले मलाई मुखै दलिदिएको
मैले डढेर
म त डले भित्र चुकुलाएर बसिहालेँ, उनीहरू त फालफुल पालिसकेछन्।
सबैभन्दा।
हेर त है मुकुन, म तल दल्देर टोइलेटभित्र छिरेर चुकुल लगाइहालेँ, सब दलतालमा
सबभन्दा
छैन, म त्यहाँनिर केक दलिदिउँ भनेर गएको, केकै छैन रहेछ भने।
आउँदाखेरि त छैन भने,
सबै होइन यो ज्वाइँ
आउँदाखेरि त के छैन क्या।
गोमा दिदी स्याम्पू छ?
यहाँ मेरो मुख
ओइ
आइ अनि सिँगै केक थियो, अलिकति माथि टुक्रा काटेर जाँदा के के छैन रहेछ।
होइन नि,
ए मैले चाउचाउ ल्याएको थिएँ नि, खै त्यहाँको चाउचाउ
बेहोरा हुन्छ मान्छेलाई हुन्छ मान्छे बेहोराको त्यो हेर्ने
खै खान्न लिएर आउँछु।
स्ट्रबेरी केक मैले देखाऊ।
यिनीहरू 900को त भोलि 600 जाने उ गरे अर्डर गरे, आज त 900को खाने भनेर गरे हो होइन। 600 गरेर 2 पाउन्ड केक एउटा 1 पाउन्ड तेरो टाउका जान्छ, 1 पाउन्ड यो यसको टाउका जान्छ। ओइ बुझिस्, भोलि 1 पाउन्ड तेरो टाउका जान्छ, थाहा छैन।
अन्डा छ खान्छस्? उसिनेर ल्याइदिउँ
यसै लगाएर बस।
मुकुन 1 पाउन्ड तेरो टाउका जान्छ है भोलि पुरा आउनुको ला केक काट्ने बेला होइन।
अन्डा।
म त लुगै नलाइकन भित्र लो मात्र लाएर बस्छु।
केक काट्ने लुगा फेरि आउँछ
म त बक्सा लगाएर दिदी
होइन, केक काट्ने बेला
सबलाई नाङ नाङ मान के बसेर मात्र लाएर।
हात कट्टु होइन,
तिम्रो दलङ्गा खान तिम्रो कस्तो दल
गाइस ड्याडीको अनुहार हेर्नु होला, खुसी लाग्यो।
भिडियो मात्र दलले तिमी यार।
ठिक छ नि, आफ्नो छोरीहरू देखे छोरी ज्वाइँ देखेपछि त्यही नै खुसी हुनु पर्यो।
आज त छोरा जन्मियो दिन।
के थाहा को छोरा भन्नेलाई मैले दिएँ होइन भन्नेलाई,
भाग्यमा सबभन्दा अलक्षिणी लगाइदिनु ल।
कसरी
कसरी?
यो बुढाले छोरा दिए होइन त अनि।
तिम्रो लौरी जन्मदिन, तिम्रो लौरी जन्मदिन होइन,
ए लक्षिन लक्षिन
ओइ दाले आजको दिन नजन्मे तिमी कहाँबाट यहाँ हुन्थ्यौ?
तैँले
अनि रामा छोरो होइन भने होइन तपाईँले
तिमी कहाँबाट यहाँ हुन्थ्यौ?
बुढा राजा जस्तो भएछ अहिले।
होइन?
रामा छोरो म हो,
राणा छोरो यो रे त हेर
ऊ त्यहाँ हेर्नु, रामा छोरो त्यो अरे।
रामा छोरो म हो।
यो पनि हो,
अनि यसले खाइरहेको छ सम्पत्ति, म खानु पर्यो नि त नि यार।
त्यो हो।
त्यसले सबै त्यो रे भाइ।
म त को भोलिदेखि कपाल का खौरेर बस्ने हो छोरो बनेर।
अब म मरेपछि खबर न, म नमरेर खबर
छोरो बन्नु परेन?
कौन खर्ने छोरो हुन्छ, मरे आफ्नो खबर पर्यो
ए कपाल खौरे नि छोरो हुन्न, छोरो चाहिँ यही हो लास्ट, यही हो तपाईँको छोरो।
त। गोरी चाहिँ उयो कालो छोरो, कालो छोरो होइन।
चक्लेट खै, चक्लेट
गुलियो त खाँदैन गुलियो खाँदैन नि आफू चाहिँ हो दलले कहाँ जस्तो म गुलियो खोल्ने पऱ्यो पढ खोल्ने त।
चक्लेट भने अनि गाला दल्नु पऱ्यो नि भित्र।
हार ज्वाइँको त अनुहार क्लिन छ त यार, ज्वाइँको त अनुहार क्लिन छ त,
अब केही छैन, के दल्नु त?
ज्वाइँको त अनुहार क्लिन छ त।
पिठो मुसेर ल्याएर दल्दै मात्र हो अब।
थाहा पाएर क्या बिचरा।
ओइ एकपल्ट पिठो होइन, पिठो ल्याएर खनाइदिउँ
छोरा आउँदा पनि लगाइदिइसक्यो।
दल्नु दल्दै पऱ्यो नपाए।
ओइ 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 यो घर छोराको चाख चाहिँ नपुग्ने मान्छे त आज किन यो भएपछि
गोमा त सफा सुफा। गाइज होइन, म चाहिँ मेरो भाइलाई केक सबै दलेर सिद्धो, अब यो पिठो ल्याएर लुकाएर दलिदिन्छु, हेर्दै गर्नु होला ल।
पाइन्छ एक ठाउँ, त्यो ठाउँ पाइन्छ।
Happy birthday, happy birthday Mukund. Hello Mukund, के छ? ठिक छ होइन त?
जाँदै गर्दा के
जस ठिक छ अहिले छ।
रामेको छोरी हो त त्यसै त रामेको छोरी।
ए भिनाले
अहिले चाहिँ ठिक छ अरे गाइज मेरो भाइ। होइन, अब म ज्वाइँको पालो, मेरो ज्वाइँ सेकेन्ड भाइ हो नि त, सेकेन्ड भाइलाई भने गाइज
पर्छ है गजब सँगै
हो
मेरो चाहिँ अब होइन भाइको पनि पालो सिधै, अब यो चाहिँ सेकेन्ड भाइ हो क्या मेरो। हेलो सेकेन्ड भाइ, के छ?
सम्भव।
जय शम्भु महाशिवरात्रि, याहु याहु, जय शम्भु, याहु याहु, जय शम्भु।
यस्तो गर न।
हजुर पनि जाने हो कि तिनजना पनि?
ओम महाशिवरात्रि।
ठिक छ तिमीहरू जेस अहिलेसम्म ठिक छौ होइन?
भाम यसो भन्नु,
आज अहिलेसम्म ठिक छ नि जेस।
भाम सम्भव तथास्तु।
रोटी बनाउने होइन।
कसलाई भन्नुहुन्छ? महाशिवरात्रि मात्र
तेस्रो मान्छे बाँकी छ। मम्मी ए के अरे दिदी, तेस्रो मान्छे बाँकी छ।
ए उसलाई गाडा मेरो पहिले छ त।
शिवरात्रिमा
गाइज अब मेरो दोस्रो भाइलाई पनि मैले दलिसक्दै है। त्यही त, अब के अब त्यसकै पालो। तेरो सानी यार, त्यो सानीले यहाँ होइन मलाई जेठो भिनाजलाई गर्नु, जेठो भिनाजलाई गर भने यार गाइज, जेठो भिनाजलाई गर्न, मलाई जेठो भिनाजलाई भन्नु, मलाई त भइहाल्यो नि, जेठो भिनाजलाई ल लिन आत्ताले
भिनाजु सम्भव बनाइदियो, भिनाजुलाई चाहिँ बनाइदियो, अँ भिनाजुलाई बनायो नि सम्भव।
गोमाजीलाई गर्नु, मलाई त गरिसक्यो नगर।
मैले गरेँ भने कराउँछ, रियाल गर रियाल गरेर क्या मलाई कराउँछ। जाउँ जेठो भिनाजलाई, जेठो भिनाजलाई।
गोमाजीलाई त अब त्यहाँ फोहोर पार्नु भयो
राम्रोसँग बस्छु गाइज। मेरो चाहिँ होइन बहिनीले फोहोर हुन्छ भनेर बाहिरै खुसी भएर बसिरहेको छु, त्यही भएर यसलाई चाहिँ जय शम्भु। हेलो, ठिक छ जय शम्भु? यसु क्रिस, यसु क्रिस होइन हजुर, ठिक छ।
होइन। आजलाई जयसम्म।
अब
यहाँ खाना बनाउने पऱ्यो मलाई।
जो सबैजना
अहिले चाहिँ त्यही देखिरहेको।
मोहन
गणेश दाइ, गणेश दाइ,
छोरी छैन भने त
जय साहब, मलाई पनि हेर्नु त जय शम्भु बनाइस्।
ट्याक्सीमा आयो, ट्याक्सीमा हिँडिदिन्थेँ म।
गणेश दाइ, यो मान्छेले त्यस्तो भने होइन, अहिले साँच्चै कटौरा लिएर हिँड्ने बित्तिकै देखिन्थ्यो भने त अहिले
नुहाइ अब नुहाएको है नुहाने
ओइ भिडियो हान्नु सेल्फी हान्नु सेल्फी भन्ने।
कटौरा लिएर हिँड्ने बित्तिकै देखिन्छ।
मेरो कुरा सुन्नु उनीहरू हिँडिदिन्छन् के, त्यो त थाहा
गाई जय शम्भु, जय शम्भु गर्नु ल जानु।
जय शम्भु।
औलाई निको
हेलो गाई जय शम्भु,
ओ ह्याप्पी शिवरात्रि है केटा हो।
हेलो जय साहब, जय शम्भु,
ह्याप्पी शिवरात्रि, शिवरात्रि भइसक्यो अब त।
जय शम्भु गर्नु न यता कता टाउको छ
बत्ती गयो यार, आजो बत्ती त्यो त
म ज्वाइँ नै हो र एकचोटि देखाउनु त मलाई ल,
भ्यालेन्टाइन डे, ओइ पूजा,
मेरो भाइ।
कसले चिन्छ?
तर रावणको सन्देश
भ्यालेन्टाइन डे सक्यो गाइस अब होइन।
अब
अब शिवरात्रि र बर्थडे अब स्टार्ट
शिवरात्रि सुरु भयो गाइज।
बर्थडे
भयो।
गाइज यहाँ बुहारी पाली भिनाजु यहाँ खान् guys.
Valentine day is over, then start.
Hello guys, हाम्रो चाहिँ केक सकेर पिठो पनि दलिसकिसक्यो सबैजनालाई। हामीले चाहिँ भाइको बर्थडे राम्रोसँग मनायो। हाम्रो बल्ल बल्ल दुःख पाएर जन्मेको भाइ हो नि त यो कान्छो भाइ, त्यही भएर हामीले आज एकदम खुसी साथ मनायौँ होइन। ड्याडी मुख धोइसक्नुभयो?
कस्तो दुश्मन
लाई त अब मजाले छोराको बर्थडे मनाउनु भयो जो हाम्रो ड्याडीले पनि मजाले छोराको बर्थडे मनाउनु भयो गाइज।
एकदम।
आएर ज्वाइँ साहबले पनि आज मजाले सालोको बर्थडे मनाउनु भयो, कान्छो सालोको बर्थडे
यस्तो भएछु म।
मनाउनु भइसक्यो गाइज। अब हामी चाहिँ मजाले मुख सुख धुन्छौँ गाइज, सुत्नु पनि पऱ्यो नि, 12-1 बजिसक्यो है। केक दल्दा र यो पिठो दल्दाखेरि नै यहाँ मान्छेको दिन गइसक्यो होइन।
कची कली कची कली शङ्का दिनले मासुम चेहरा कची कली नाच र एकछिन बजाउ म्याट बजाउ बजाउ।
ए गीत बजाउने गाइज। मेरो छोरीलाई चाहिँ गाह्रो भएर मस्त सुतिरहेछ, कतिचोटि बोलाउँदा पनि उठेन हेर्नु गाइज, सुतिरहेछ है। अनि ऊ पनि डरले सुतिरहेछ है। डेबी सुत होस्। हेलो ठिक छ जय साहब, सबै जय साहब हाम्रो सबै ठिक छ। मेरो भाइ है, मेरो भाइ हेर्नु यो चाहिँ चिन्नुहुन्छ, यो को? वारु वारु, यो को? वारु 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 वारु। You are 80 years old. Guys, guys मेरो हालत हेर्नु, गाइस मेरो हालत हेर्नु, कपाल 1.5 लाख भइसक्यो। अब हाम्रो डान्स हुँदैछ हेर्नु गाइस। नि त भिडियो कल आउनु न। मेरो त कपाल भरि काट्नुपर्छ नि, 1.5 लाख भइसक्यो।
मेरो पनि भइसक्यो, अघि नुहाएको झन् 1.5 लाख।
दिदी पनि टाउकोले पनि।
पिठो खान चाहिँ यसको कानको प्वाल कति ठुलो रहेछ गाइस। एक माना पिठो छ नि जान। बटरफ्लाई। लकअप लकअप। बडा लगे बटिन लम्बा लम्बा चुरी। लम्बा लम्बा चुरी। हाम्रो जय साहबको हेर्नु डान्स गाइस। मुकुन्द, मुकुन्द, ऐ मुकुन्द, मुकुन्द, यहाँ तेरो अगाडि आएर जलवा देखा त। मेरो भाइको हेर्नु जलवा।
अंग अंग तेरा, तेरे लिए कुछ भी कर दूंगा तेरी मैं।
मेरो बाबा चाहिँ 10, 11 बजे, 12 बजे, 1 बजीसम्म नसुतिकन हेरेर बस्नु भएको छ है। गाइस, हाम्रो चाहिँ बर्थडे जे सेलिब्रेसन भयो भने यति धेरै रमाइलो हुन्छ कि तपाईँहरूले हेरेर तपाईँहरू पनि रमाइलो गर्नु खोज्नुहुन्छ क्या। हाम्रो चाहिँ जे सेलिब्रेसन आयो नि यति धेरै रमाइलो हुन्छ। त्यही माथि मेरो कान्छो भाइको सेलिब्रेसन हो नि त गाइस। मेरो कान्छो भाइ भने त मेरो प्राण हो नि त, मेरो मुटु हो नि त मेरो कान्छो भाइ। त्यसैले गाइस, मेरो भाइको सेलिब्रेसनमा चाहिँ हामी केही कमी कसर छोड्दैनौँ क्या।
दिदी।
मेरो मुटु हो यो, जति रिसाए पनि हामी मुटु एकै हुन्छ, हुँदैन? हो, साथी। एकछिन त रिसाउनु परिहाल्छ नि, हामी दिदीबहिनी साथी हो क्या।
पार्टी चलेगी till 6 in the morning। जी भर के नाच ले बेबी, नाच नाच के तोड़ दे सैंडल। आंटी पुलिस बुला लेगी तो यार तेरा कर लेगा हैंडल। चुपचाप वो फ्लोर पे आए, फ्लोर पे आए, नाचे गाए, शाम को करते बाय बाय। माइकल जैक्सन वाले दो तीन एक्सन करके दिखाए।
गाइस, हामी चाहिँ होइन पिठो पनि सिद्धियो, यता हेर न, पिठो पनि सिद्धियो, केक पनि तले सिद्धियो। अब हामी चाहिँ यो लोकल अन्डा है, महँगो छ, त्यही पनि रमाइलोको लागि त महँगो भए पनि फोड्नु पऱ्यो नि त, होइन बेबी? गाइस है, अब हामी यसो लुकेर जान्छौँ ल, हेर्दै गर्नु होला। लुको है। म बिबे कति दिनलाई पहिला सुरुमा अनि गोमालो।
अरे अभी तो पार्टी शुरू हुई है।
यार, मलाई मात्रै पारा भन्ठान।
गाइस, अब के छ, अन्डा खाँदा मिठो भयो?
अन्डा पो हो।
रोटी मात्र मिठो, रोटी मात्र मिठो हुँदैन।
हो, कपाल त दामी हुन्छ अन्डा लगाएपछि त।
रोटी मात्र मिठो हुँदैन नि त जय सर, रोटी मात्र मिठो हुँदैन नि त, होइन मुकुन्द?
अयो।
रोटी मात्र मिठो हुँदैन नि त, अन्डा नि खानु हुन्न?
गाइस, रोटी मात्र मिठो हुँदैन, त्यसैले हामीले अन्डा पनि खानिदिएको।
वाले बाबू मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, डीजे वाले
ल भाइ, अन्डा पनि मिठो छ। जयसाब, रोटी मात्र मिठो हुँदैन, अन्डा पनि मिठो छ।
एकदम एकदम मिठो छ।
डीजे वाले बाबू मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, गाना चला दो, गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, गाना चला दो, गाना चला दो।
गाइस, रोटी मात्र मिठो हुँदैन, अन्डा पनि खानुपर्छ। ए छैन। गाना चला त। एउटा तल फोन ल्याएर नि फोरेन। मेरो गाना बजा। विवेकले दुईटा अन्डा खाएछन्, मेरो हातमा दुईटा अन्डा खाएछ। दुईटा खाए।
मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, डीजे वाले बाबू मेरा गाना चला दो, गाना चला दो, गाना चला।
विवेकले तरी विवेकले हेर त, विवेकले चोरेर
बादशाह मैं आज रात तुझे स्टार बना दूं, ऐसा बेबी काम करा दूं, डांस फ्लोर तेरे नाम करा दूं, मुड़ के देखे जो कोई
के अरे, उनीहरू म यहाँपट्टि म गोमा मलाई देऊ, म गोमा।
होइन, एउटा कुरा भन्नु, अन्डा फुटा हातमा ल्याएको कि यहीँ
तुझको कान पे उसके चार लगा दूं, जी भर के नाच ले बेबी शैंपेन के शावर में, यार तेरे का फैन मिनिस्टर बैठा है जो पावर में।
लोकल हो क्या लोकल हो क्या लोकल। रिया, दुईटा खाइस् अनि भिनाजुहरूले चाहिँ एकवटा खायो त, अनि दुईटा खाइस्, बुझिस्? रिया,
रखूं जूतों के नीचे, तू कहे तो बन जाऊं डीजे, दिन रात बजाऊं गाने, हिंदी इंग्लिश नए पुराने, रिकॉर्ड को वेस्ट न कर, चीजा बेबी रेस्ट न कर, पेशेंस हूँ तेरे हुस्न का पेशेंस मेरी टेस्ट न कर, डीजे वाले गाना बजा दे, धूम से भी कर रही है, बाकी पूरी कर दूंगा मैं, कोई कसर जो रह रही है।
तपाईँहरूले एकवटा खानुभयो, यता हेर्नु त, तपाईँहरूले एकवटा खानुभयो, विवेकले दुईटा खायो क्या आज। मेरो हातबाट दुईटा, तपाईँले एकवटा खानुभयो। विवेक बिचरा त बसेर बसेर अन्डा क्या दुख्यो अरे क्या, मुख दुख्यो टाउको। के छ मेरो भ्लग हेर है, भ्लगमा आउँछ क्या सबै। गाना तु बजा दे, गाना बजा। विवेकले बिचरा दुईटा टाउको दुईटा। ल गाइस, तिनीहरूले चाहिँ होइन दुई दुईवटा अन्डा खायो, त्यही पनि अन्डा खाएर पुगेन अरे क्या गाइस। त्यही भएर म चाहिँ नि अब फेरि अन्डा बोकालीमा हालेर जान्छु, किनभने मेरो